हेलो एभ्रिवान, आजको भिडियो विशेष चाहिँ नेपालको भूगोल, त्यस्तै विश्वको भूगोल, नेपालको इतिहास, त्यस्तै हामी हेर्छौँ जात जाति विभिन्न च्याप्टरबाट समेटिएको रहेको छ, जुन चाहिँ आजको भिडियो चाहिँ लङ हुनेछ। तपाईँहरू अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरिकन। हरेक परीक्षामा, हरेक लोकसेवामा काम लाग्ने खालको रहेको छ। हेर्ने हो भने हाम्रो संस्थानतिर, त्यस्तै सुब्बातिर, खैदारतिर, त्यस्तै हेर्नु हो भने अनुसन्धानतिर, सबै सेक्टरतिर काम लाग्ने खालको रहेछ, जस कारणले गर्दा हामी भिडियोलाई अगाडि बढाउँछौँ। हामी क्वेसन नम्बर 1 तिर जान्छौँ। क्वेसन नम्बर 1 मा रहेको छ, महाकाली पारीका नेपालका दुई गाविस कुन कुन हुन्? चाँदनी र दुधारा। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, सबैभन्दा सानो जिल्ला भक्तपुर हो। भक्तपुरको क्षेत्रफल कति छ? 119 वर्ग किलोमिटर। त्यस्तै क्वेसन नम्बर हामी 3 तिर जान्छौँ। सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? बिहारको कर्सेलामा पुगेपछि गङ्गामा मिसिन्छ। त्यस्तै हामी 4 नम्बरतिर जान्छौँ। 4 मा भनेको छ, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको एन्सर रहेको छ सल्यान। हामी जान्छौँ 5 नम्बरतिर। 5 मा भनेको छ, भारतसँग मात्र सिमाना जोडिएको जिल्लाहरू कतिवटा छन्? 26वटा रहेका छन्। हामी जान्छौँ नेपालको क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर। त्यस्तै हामी जान्छौँ 7 नम्बरतिर। 7 नम्बर भनेको छ, धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? मदन भण्डारी राजमार्गले चिनिन्छ। हामी जान्छौँ 8 नम्बरतिर। नेपालको सबैभन्दा सानो नगरपालिका बनेपा नगरपालिका हो भने सबैभन्दा ठुलो नगरपालिका कुन हो? त्यसको एन्सर हुन्छ त्रियुगा नगरपालिका हो। हामी जान्छौँ 9 नम्बरतिर। विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? यसको एन्सर हुन्छ राराताल। यदि भनिदियो विश्वको सबैभन्दा के भन्छ नेपालको सबैभन्दा ठुलो ताल कुन हो भन्दाखेरि राराताल हुन्छ हाम्रो। हामी जान्छौँ 10 नम्बरतिर। 10 नम्बरमा भनेको छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? 885 किलोमिटर। हामी जान्छौँ नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? 193 किलोमिटर। त्यस्तै हामी जान्छौँ 12 नम्बरतिर। 12 भनेको छ, नेपाल कुन महादेशमा अवस्थित छ? एसिया महादेशमा। अब हामी जान्छौँ 13 नम्बरतिर। 13 नम्बर भनेको छ, नेपाल कुन अक्षांशमा पर्दछ? उत्तरी अक्षांशमा पर्दछ। त्यस्तै हामी जान्छौँ 14 नम्बरतिर। 14 नम्बर भनेको नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? त्यस्तै 0.3% हामी लेख्छौँ। हामी जान्छौँ नेपाल कुन देशान्तरमा पर्दछ? पूर्वी देशान्तरमा पर्दछ। त्यस्तै 16 नम्बरमा रहेको छ हाम्रो, नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएको छ? 6वटा अञ्चलले। त्यस्तै हामी जान्छौँ 17 नम्बरतिर। चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कतिवटा छन्? 36वटा रहेका छन्। हामी जान्छौँ नेपाल 18 नम्बरतिर। नेपाल कुन हावापानी अन्तर्गत पर्दछ? मनसुनी हावापानी अन्तर्गत पर्दछ। जान्छौँ हामी 19 नम्बरतिर। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा हुन्छ। त्यस्तै क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो भन्दाखेरि कर्णाली हुन्छ हाम्रो। हामी जान्छौँ 21 नम्बरतिर। 21 नम्बरमा भनेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेप फोक्सुन्डो हुन्छ। हामी जान्छौँ 22 नम्बरतिर। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर हुन्छ हाम्रो। हामी जान्छौँ 23 नम्बरतिर। 23 भनेको छ, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल हाम्रो हुन्छ यसको उत्तर। हामी जान्छौँ 24 नम्बरतिर। 24 नम्बर भनेको छ, नेपालले कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो? 2018 वैशाख 1। भर्खरै यो लोकसभातिर सोधेका थिए, खैदार सायद खैदारतिर हाम्रो सोधेका थियो कि नेपालले कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो? 2018 वैशाख 1 गते। हामी जान्छौँ त्यस्तै 25 नम्बरतिर जान्छौँ। 25 नम्बर भनेको छ, नेपालले कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको हो? विक्रम सम्वत 2029 सालमा। हामी जान्छौँ 26 नम्बरतिर। 26 मा भनेको छ, 8वटा जिल्ला हुने अञ्चल कुन हो? बागमती। त्यस्तै हामी जान्छौँ 27 नम्बरतिर। गङ्गासागर पोखरी कहाँ पर्दछ? जनकपुर धाम, धनुषा अन्तर्गत, धनुषा जिल्लामा पर्दछ जनकपुर धाम। हामी जान्छौँ 28 नम्बरतिर। सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? सिमीकोट। त्यस्तै हामी जान्छौँ चीन र भारत दुवैलाई छुने जिल्ला कतिवटा छन्? दुईवटा छन्, ताप्लेजुङ र दार्चुला। हामी जान्छौँ सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो भन्दाखेरि जलेश्वर हुन्छ हाम्रो। हामी जान्छौँ 31 नम्बरतिर। 31 नम्बर भनेको छ नेपाल सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली हुन्छ हाम्रो। त्यस्तै हामी जान्छौँ अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? सल्यान हुन्छ हाम्रो। त्यस्तै हामी सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो भन्दाखेरि 2,04,000, सरी 2 करोड 4 कति छ 3 2 5 2,04,516 वर्ग किलोमिटर। त्यस्तै हामी जान्छौँ 34 नम्बरतिर। 34मा भनेको छ हिमाली प्रदेशलाई उचाइको आधारमा कति मिटरदेखि कति मिटरसम्मको क्षेत्र तोकिएको छ? करिब 4000 मिटरदेखि माथि भनिएको छ। हिमाली क्षेत्रमा हाल हेर्नु हो भने हाम्रो के भन्छ 3000देखि के भन्छ 8848 मिटर रहेको छ। हामी जान्छौँ 35 नम्बरतिर। पहाडी प्रदेशले नेपालको कुल भूभागको 68% भूभाग ओगटेको छ भने कुल जनसङ्ख्याको कति प्रतिशत मानिसहरू बसोबास गर्दछ भनेर भनेको छ? 45.5%। हामी जान्छौँ 36 नम्बरतिर। नेपालको सबैभन्दा ठुला ताल कुन हो? रारा ताल हुन्छ। हामी 37 नम्बरतिर जान्छौँ। 37मा भनेको छ काठमाडौँबाट सबैभन्दा नजिकको समुद्र कति टाढामा छ? 500 किलोमिटरमा रहेको छ। त्यस्तै 38 नम्बरमा रहेको छ नेपालको कुन तालको आकार गुलेली जस्तो छ? सेफेक्सुन्डो भनेर भन्छौँ हामी। हामी 39 नम्बरतिर जान्छौँ। गण्डकी नदीको विद्युत क्षमता कति छ? 21,000 मेगावाट रहेको छ। हामी जान्छौँ 40 नम्बरमा। रारा ताललाई कहिलेदेखि महेन्द्र ताल नामाकरण गरियो? विक्रम सम्वत 2020 चैत्र 13 गतेदेखि हाम्रो गरिएको हो। हामी जान्छौँ 42 नम्बरतिर। 42मा भनेको छ पशुपति क्षेत्रले कति भूभाग ओगटेको छ? 264 हेक्टर। त्यस्तै नेपालमा मनसुनी वर्षा कति अवधिसम्म रहन्छ? 4 महिनासम्म रहन्छ। हामी जान्छौँ 44 नम्बरतिर। सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? 119 वर्ग किलोमिटर। हामी जान्छौँ 45 नम्बरतिर। दक्षिणबाट उत्तरतिर बहने नदी कुन हो? करमनास भनेर भन्छौँ हामी। त्यस्तै हामी जान्छौँ करमनासा भन्छ क्या। त्यस्तै 46 नम्बरतिर जान्छौँ। 46मा भनेको छ धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? मदन भण्डारी राजमार्ग भनेर चिनिन्छ। त्यस्तै नेपालको सबैभन्दा सानो नगरपालिका बनेपा नगरपालिका हो भने सबैभन्दा ठुलो नगरपालिका कुन हो? त्रियुगा नगरपालिका भनेर भन्छौँ हामी। त्यस्तै हामी जान्छौँ 48 नम्बरतिर। भनेको छ सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? बिहारको कर्सेलामा पुगेपछि गङ्गामा मिसिन्छ। हामी जान्छौँ 49 नम्बरतिर। माछा पाइने विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? रारा ताल रहेको छ। हामी जान्छौँ 50 नम्बरतिर। नेपालको क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर। त्यस्तै हामी जान्छौँ नेपाल अर्को क्वेसनतिर हामी जान्छौँ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? 885 किलोमिटर। अब हामी जान्छौँ त्यस्तै नेपालको भूगोल आज यतिसम्म भइसक्यो। अब हामी जान्छौँ नेपालको इतिहाससँग सम्बन्धित प्रश्नसँग सम्बन्धित हामी कुरा गर्छौँ। त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? विक्रम सम्वत 2012 चैत्र 28 गते। त्यस्तै हामी क्वेसन नम्बर 2 मा यसको रहेको छ नरहरि शाह कहाँका राजा थिए? लमजुङका थिए। हामी जान्छौँ भद्र दिवस मन्दिर कसले निर्माण गरेका हुन्? नरेन्द्र देवले। यो धेरैचोटि सोधेछ साथीहरू लोकसभामा। हामी जान्छौँ 4 नम्बरतिर। 4मा भनेको छ मानगृह कसले निर्माण गरेका थिए? मानदेवले। मा दुवै मा छ मानदेवले, यसरी याद गर्ने क्या। हामी जान्छौँ 5 नम्बरतिर। न्यातपोल देवल भन्छ कि न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? भूपतिन्द्र मल्लले। हामी जान्छौँ 6 नम्बरतिर। नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसले चिनिन्छ भन्दाखेरि मानदेव रहेको छ। हामी 7 नम्बरतिर जान्छौँ। 7मा भनेको छ मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए भन्दाखेरि चन्द्र शमशेरले गरेका थिए। हामी जान्छौँ 8 नम्बरतिर। रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाएका हुन् भन्दाखेरि नरेन्द्र देव रहेका छन्। हामी जान्छौँ कैलाशकुट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ भन्दाखेरि त्यसको एन्सर हुन्छ सागाको शिलालेखमा। हामी जान्छौँ 10 नम्बरतिर। वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन् भन्दाखेरि अंशुवर्मा रहेका छन्। हामी 11 नम्बरतिर जान्छौँ। 11मा भनेको छ नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए? 702देखि 736सम्म गरेका थिए।
हामी जान्छौँ 12 नम्बरतिर। लिच्छवीकालीन समयमा पन र पुराण नामक मुद्रा चलनमा थियो। एक पुराणमा कति पन हुन्थ्यो त? 16 पन हुन्छ हाम्रो। यो धेरैचोटि यो पनि हाम्रो के भन्छ इक्जाममा सोधिसकेको छ। यो क्वेसन इक्जाम लक्षित मैले लिएर आएको छु आजको क्वेसनहरू। अब म जान्छौँ भोटो जात्रा। जात्राको प्रचलन कसले गरे भन्दाखेरि नरेन्द्र देवले हुन्छ। हामी जान्छौँ 14 नम्बरतिर। 14 भनेको छ सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? जुम्लामा प्रचलित छ। हामी जान्छौँ स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन् भन्दाखेरि प्रचण्डदेव हुन्छ। हामी जान्छौँ 16 नम्बरतिर। 16 नम्बरमा भनेको छ कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए भन्दाखेरि अनन्त मल्ल हुन्छ। हामी जान्छौँ यसको 17 नम्बरतिर। 17 नम्बर भनेको छ बनेपा, पनौती, नाला, धुलीखेल, साङ्गा त्यस्तै आदि सहरहरूको निर्माण कसले गरेका हुन् भन्दाखेरि अनन्त मल्लले गरेका हुन्। हामी जान्छौँ 18 नम्बरतिर। 18 नम्बरमा भनेको छ मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो भन्दाखेरि चौतारा भन्ने भन्थ्यो। हामी जान्छौँ 19 नम्बरतिर। 19 नम्बरमा भनेको छ आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को थिए? जयप्रकाश मल्ल। त्यस्तै हामी जान्छौँ 20 नम्बरतिर। 20 भनेको छ भक्तपुरका अन्तिम राजा को थिए भन्दाखेरि रञ्जित मल्ल हुन्छ। हामी जान्छौँ त्यस्तै 21 नम्बरतिर। राजर्षि भनेर कुन राजालाई चिनिन्छ भन्दाखेरि सिद्धि नरसिंह मल्ल हुन्छ। हामी जान्छौँ 22 नम्बरतिर। 22 नम्बरमा सर्वप्रथम चाँदीको मोहर चलाउने राजा को हुन् भन्दाखेरि महेन्द्र मल्ल हुन्छ। हामी जान्छौँ 23 नम्बरतिर। सर्वप्रथम तामाको पैसा चलन चलाउने राजा को हुन् भन्दाखेरि रत्न मल्ल हुन जान्छ। हामी जान्छौँ यता यक्ष मल्ल कसका छोरा थिए भन्दाखेरि ज्योति मल्लका छोरा थिए। त्यस्तै हामी 25 नम्बरतिर जान्छौँ। नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ भन्दाखेरि यक्ष मल्ल हुन्छ। यसको सही उत्तर। हामी जान्छौँ 26 नम्बरतिर। 26 नम्बरमा चाहिँ काठमाडौँ उपत्यकाका अन्तिम राजा मल्ल राजा कसलाई मानिन्छ, कसलाई भनिन्छ भन्दाखेरि यक्ष मल्ल रहेका छन्। हामी जान्छौँ 27 नम्बरतिर। 27 नम्बरमा छ समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन् भन्दाखेरि यसको उत्तर हुन्छ जयस्थिति मल्ल रहेका छन्। हामी जान्छौँ क्वेसन नम्बर 28 नम्बरतिर जान्छौँ हामी। 28मा भनेको छ जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरेका थिए भन्दाखेरि 43 वर्ष शासन गरेका थिए। हामी जान्छौँ 29 नम्बरतिर। 29मा भनेको छ गोरखनाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बसालेका हुन् भन्दाखेरि जयस्थिति मल्ल रहेका छन्। हामी जान्छौँ 30 नम्बरतिर। 30 नम्बरमा भनेको छ 30 नम्बरमा भनेको छ पशुपतिको आर्यघाट त्यस्तै बागमती किनारामा लवकुश सहित राम मन्दिर कसले बनाउन लगाएका हुन् भन्दाखेरि जयस्थिति मल्ल रहेका छन्। त्यस्तै 31 नम्बरमा रहेको छ सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका थिए भन्दाखेरि प्रताप मल्ल रहेका छन्। इन्द्र जात्रा कसले चलाएका हुन् भन्दाखेरि गुण कामदेव रहेका छन्। कुमारी पूजा गर्ने चलन कसले चलाएका हुन् भन्दाखेरि गुण कामदेव रहेका छन्। गाई जात्रा त्यस्तै हाम्रो 34 नम्बरमा रहेको छ गाई जात्रा कसले चलाएका हुन् भन्दाखेरि जगत प्रकाश मल्ल रहेको छ। जयप्रकाश मल्ल होइन, जगत प्रकाश मल्ल रहेको छ। हामी जान्छौँ 35 नम्बरतिर। काठमाडौँका अन्तिम मल्ल राजा को हुन् भन्दाखेरि त्यस्तै जयप्रकाश मल्ल रहेको छ। त्यस्तै 37 नम्बरमा रहेको छ नेपालभित्रै फेला परेको मातृत्व पितृत्वको ठेगाना पत्ता नलागेको बेवारिसे नाबालक कुन आधारमा नेपालीको नागरिक ठहर्दछ भनेर भनेको छ वंशजको आधारमा। हामी जान्छौँ 37 नम्बरतिर। सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए? त्यसको एन्सर हुन्छ मेजर ब्राडसा। हामी जान्छौँ 38 नम्बरतिर। नेपालमा मौजा त्यस्तै परगना र जिल्ला भन्ने 3 तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो भन्दाखेरि रणकालमा भएको थियो। त्यस्तै हामी जान्छौँ 39 नम्बरतिर। नेपाल र तिब्बत बीच कहिले केरुङ्गा सन्धि भयो? विगत सम्बन्ध 1846मा भएको थियो। त्यस्तै हामी 40 नम्बरतिर जान्छौँ। 40 नम्बरमा भनेको छ भण्डार खोला पर्वमा त्यस्तै सबैभन्दा पहिलो मार्ने को थियो भन्दाखेरि वीरध्वज बस्नेत रहेका छन्। हामी जान्छौँ 41 नम्बरतिर। पाण्डेकी आडा कहाँ थियो भन्दाखेरि सिंहदरबारमा रहेका थिए। हामी जान्छौँ 42 नम्बरतिर। गोर्खा राज्यको स्थापना कहिले भयो भन्दाखेरि विक्रम सम्वत 1616 भाद्र 25। त्यस्तै नेपाल सम्वतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ भन्दाखेरि राखदेव रहेका छन् यसको उत्तर। हामी जान्छौँ 44 नम्बरतिर। 44मा भनेको छ अक्षराङ्क नामक पुस्तक निःशुल्क वितरण गर्ने व्यक्ति को थिए भन्दाखेरि यसको आन्सर हुन्छ हाम्रो देव शमशेर। त्यस्तै 45 नम्बरतिर जान्छौँ। सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन् भन्दाखेरि यसको उत्तर हुन्छ रणबहादुर शाह। हामी जान्छौँ 46 नम्बरतिर। 46मा भनेको छ शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएका थिए भन्दाखेरि विक्रम सम्वत 1997 माघ 14 गते। जान्छौँ 47 नम्बरतिर। काठमाडौँ टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका हुन् भन्दाखेरि माथबर सिंह थापा भनेर भनिएको छ। हामी जान्छौँ 48 नम्बरतिर। नेपालको इतिहासमा उच्चस्तरीय जाँचबुझ आयोगद्वारा पहिलोपल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो भन्दाखेरि राजा ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्र रहेको छन्। हामी जान्छौँ 49 नम्बरतिर। 49 नम्बरमा भनेको छ जङबहादुरको बेलायत र फ्रान्सको भ्रमण अवधि कति थियो? 1 वर्ष 29 दिन। वाह, क्या बात है भाइ। त्यस्तै हामी जान्छौँ 50 नम्बरतिर। भनेको छ सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन्? श्री 5 त्रिभुवन रहेका छन्। अब हामी जान्छौँ 51 नम्बरतिर। 51 नम्बरमा भनेको छ नेपालको इतिहासमा बाष्ठी हरण कुन राजाको पालामा भएको थियो भन्दाखेरि श्री 5 रणबहादुर भनेर भनिएको छ। हामी जान्छौँ 52 नम्बरतिर। 52 भनेको छ नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा गरिएको थियो भन्दाखेरि विक्रम सम्वत 1981। हामी जान्छौँ 53 नम्बरतिर। धर्म कचहरीको स्थापना कसले गरेका थिए भन्दाखेरि जङबहादुर राणाले गरेका थिए। जान्छौँ 54 नम्बरतिर। नेपालको इतिहासमा एक वीराङ्गनाका रूपमा कसलाई चिनिन्छ भन्दाखेरि राजेन्द्र लक्ष्मीलाई चिनिन्छ। हामी जान्छौँ 55 नम्बरतिर। नेपालको एकीकरण अभियानमा किर्तिपुरमाथि कहिले विजय प्राप्त गरेको थियो भन्दाखेरि विक्रम सम्वत 1822मा गरेका थिए। हामी जान्छौँ 56 नम्बरतिर। 56 नम्बरमा भनेको छ शहीद धर्मभक्त माथेमालाई यस सिफलमा कहिले झुन्ड्याएर मृत्युदण्ड दिएको थियो भन्दाखेरि विक्रम सम्वत 1997 माघ 12। हामी जान्छौँ 57 नम्बरतिर। 57 नम्बरमा भनेको छ नेपालमा राणा शासनको विरोधमा जयतु संस्कृतम आन्दोलन कहिले प्रारम्भ भएको थियो भन्दाखेरि विक्रम सम्वत 2004 रहेका छन्। त्यस्तै जान्छौँ राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 2011मा भएको थियो भनेर भन्न चाहने। हामी जान्छौँ 59 नम्बरतिर। निर्वाचित मन्त्रीमण्डल विघटन गरी दलमाथि प्रतिबन्ध लगाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरेका थिए भन्दाखेरि विक्रम सम्वत 2017मा गरेका थिए। हामी जान्छौँ 60 नम्बरतिर। 60 नम्बर भनौँ चाहिँ हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन् भन्दाखेरि प्रताप मल्ल। हामी जान्छौँ 61 नम्बरतिर। गुणकामदेवले चलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ? गुणाङ्क रहेको छ, जसको नाममै आधारित रहेको छ। हामी जान्छौँ 62 नम्बरतिर। 62मा भनेको छ मकवानपुरको अन्तिम सेनावंशी राजा को हुन् भन्दाखेरि दिगबन्धन सेन रहेको छन्, सेनवंशी छ होइन। हामी जान्छौँ 63 नम्बरतिर। श्री 5 राजेन्द्रले माथबर सिंह थापालाई के उपाधि दिएका थिए? काला बहादुर भनेर भन्छौँ। हामी जान्छौँ 64 नम्बरतिर। लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? पाली भनेर भन्छ। हामी जान्छौँ 65 नम्बरतिर। लिच्छवीकालमा कुथेर आडाको मुख्य कार्य के थियो? एन्सर हुन्छ त्यसको राजस्व उठाउने। जान्छौँ 66 नम्बरतिर। लिच्छवीकालीन समयमा लगाइने त्रिकर भित्र कुन कुन कर पर्दछ भन्दाखेरि भाग भोग र भाग भोग कर भनेर भन्छ, भाग भोग र कर। हामी जान्छौँ 67 नम्बरतिर। 67मा भनेको छ यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवीकालमा कुन आडाको थियो भन्दाखेरि यसको एन्सर रहेको छ लिडबल रहेको छ, लिङ्डबल। हामी जान्छौँ 68 नम्बरतिर। पशुपालनमा लाग्ने करलाई लिच्छवीकालमा के भनिन्छ भन्दाखेरि भोग। यो चाहिँ धेरै पटक सोधेको छ लोकसभाले, धेरैचोटि सोधेको छ। हामी जान्छौँ 59 नम्बरतिर। 59मा भनेको छ विवाह सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यहरूको व्यवस्था गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्थ्यो भन्दाखेरि मापचोक रहेको छ, मापचोक। हामी जान्छौँ 70 नम्बरतिर। 70मा भनेको छ मल्लकालमा राजालाई के भन्छ कामकाज गर्न सहयोग गर्ने प्रधानमन्त्री सरहको पदलाई के भनिन्थ्यो भन्दाखेरि चौतारिया भनेर भन्थ्यो। जान्छु 71 नम्बरतिर। लिच्छवीकालमा पञ्च अपराध सम्बन्धी मुद्रा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्थ्यो भन्दाखेरि सुली भनेर भन्छ। जान्छु 72 नम्बरतिर। राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने अड्डालाई के भन्थ्यो भन्दाखेरि छेबडेल भनेर भन्छ, छेबडेल। हामी जान्छौँ 73 नम्बरतिर। राणाकालमा रहेका 35 जिल्लामध्ये तराईमा कति जिल्ला थियो भन्दाखेरि 12वटा जिल्ला रहेका थिए। हामी जान्छौँ 44 नम्बरतिर। 74 नम्बरतिर। 74 नम्बरमा छ सरकारी कार्यालयको समय 10देखि 4 बजेसम्म कसले तोकिएको थियो भन्दाखेरि भीम शमशेरले तोकेको हो। जान्छौँ 75 नम्बरतिर। 75मा भनेको राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव कहिले अघि सारेका थिए? विगत सम्वत 2031 फागुन 13। जान्छौँ हामी 76 नम्बरतिर। फिस्टे महाराज भन्नाले कसलाई चाहिँ बुझिन्छ भन्दाखेरि चन्द्र शमशेर। त्यस्तै 77मा भनेको छ द्वितीय विश्वयुद्धका नेपालका प्रधानमन्त्री को थिए भन्दाखेरि जुद्ध शमशेर रहेका छन्। जान्छु 78 नम्बरतिर। काल भैरवलाई हँसाउने राजा को भन्दाखेरि प्रताप मल्ल। त्यस्तै कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थियो भन्दाखेरि फतेजङ शाह भनेर भनिन्छ। त्यस्तै ल साथीहरू हामी जान्छौँ 80 नम्बरतिर। 80 नम्बरमा भनेको छ पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? यसको एन्सर हुन्छ विगत सम्बन्ध 1825 असोज 13। जान्छौँ 81 नम्बरतिर। काठमाडौँ उपत्यकाका पछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रीकरण गरेका थिए भन्दाखेरि पूर्वतर्फ। जान्छौँ 82 नम्बरतिर। प्राचीनकालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो भन्दाखेरि बाइसे राज्य भनेर भन्छौँ हामी। जान्छौँ 83 नम्बरतिर। जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए भन्दाखेरि विगत सम्वत 1905मा। हामी 84 नम्बरतिर जान्छौँ। निर्वाण के भन्छ निर्वानन्द पदवी लिएका नेपालका राजा को भन्दाखेरि रणबहादुर शाह रहेका थिए। जान्छौँ 85 नम्बरतिर। राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने घटना कुन थियो भन्दाखेरि कोत पर्व थियो। जान्छौँ 86 नम्बरतिर। काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो भन्दाखेरि विगत सम्वत 1914मा भएका थिए। जान्छौँ हामी 87 नम्बरतिर। The living lion of Nepal भनेर कसलाई चिनिन्थ्यो भन्दाखेरि अमरसिंह थापालाई चिन्ने गरिन्छ। The living lion of Nepal भनेर भनिन्छ। जान्छौँ 88 नम्बरतिर। स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ भन्दाखेरि मानदेव रहेका छन्। हामी जान्छौँ 89 नम्बरतिर। मल्लकालमा गाउँ टोलको शासन व्यवस्था हेर्ने कुन निकायको व्यवस्था थियो भन्दाखेरि यसो सही उत्तर हुन्छ हाम्रो पञ्च कचहरी र पञ्च समुच्चय भन्छ क्या, समुच्चय नामै अर्कै हो कि भन्न पनि गाह्रो लाग्छ यार। त्यस्तै हामी जान्छौँ 90 नम्बरतिर। 90मा भनेको छ राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के थियो भन्दाखेरि सुब्बा रहेका थिए, जुन चाहिँ अहिले चाहिँ त्यो मान्दैन। हामी जान्छौँ 91 नम्बरतिर। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए भन्दाखेरि मत्रिका प्रसाद कोइराला। जान्छौँ 92 नम्बरतिर। लिच्छवीकालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो भन्दाखेरि सर्वदण्ड नायक भनेर भन्छ, सर्वदण्ड नायक भनेर भन्छ। 93 नम्बरतिर जान्छौँ। राणाकालमा सरकारी कर्मचारीहरूले आफ्नो पहिचानका लागि लगाउनु पर्ने के भन्छ पगडीलाई के भन्थ्यो भन्दाखेरि चाँद तोडा भनेर भन्छ क्या। हामी जान्छौँ 94 नम्बरतिर। नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए भन्दाखेरि बलभद्र कुँवरले गरेका थिए। जान्छौँ 95 नम्बरतिर। किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो भन्दाखेरि विषय भनेर भनिन्थ्यो। हामी जान्छौँ 96 नम्बरतिर। 96 नम्बर भनेको छ न्याय विकिसिनी कसले दस्तावेज हो भनेर कसको दस्तावेज हो भन्दाखेरि जयस्थिति मल्ल रहेका छन्। हामी जान्छौँ 97 नम्बरतिर। पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेका थिए भन्दाखेरि इन्द्र जात्राको दिन गरेका थिए। जान्छौँ 98 नम्बरतिर। अन्तिम किराँती राजा को हुन् भन्दाखेरि गस्ती। हामी जान्छौँ 99 नम्बर भनेको छ किराँत वंशपछि कुन वंशले शासन गरेका थिए भन्दाखेरि सोमवंशीले। जान्छौँ 100 नम्बरतिर। भूकम्पमा परी मर्ने राजा को हुन् भन्दाखेरि अभयमल। हामी जान्छौँ 101 नम्बरतिर। लिङ्गबल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो भन्दाखेरि लिच्छवी कालमा थियो। जान्छौँ 102 नम्बरतिर। आफूलाई विधा पारङ्गत भनी लेख्ने राजा को हुन् भन्दाखेरि जितामित्र मल्ल भनेर भन्छ, जितामित्र मल्ल। जान्छौँ 103 नम्बरतिर। लिच्छवीकालीन व्यवस्था मूल्य के भन्छ मल्ल युद्ध करका नाममा केमा कर लगाइन्थ्यो भन्दाखेरि मनोरञ्जनमा कर लगाइन्थ्यो। हामी जान्छौँ 104 नम्बरतिर। लाइब्रेरी पर्व कसको पालामा भएको थियो भन्दाखेरि भीम शमशेरको पालामा भएको थियो। जान्छौँ 105 नम्बरतिर। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन् भन्दाखेरि योग नरेन्द्र मल्ल रहेका छन्। जान्छु 106 नम्बरतिर। सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन् भन्दाखेरि रत्नमल्ल रहेका छन्। जान्छु 107 नम्बरतिर। नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन् भन्दाखेरि मानदेव। जान्छु 108 नम्बरतिर। नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको भन्दाखेरि जङ्गबहादुर राणा। जान्छु 109 नम्बरतिर। 109 भनेको छ पशुपतिनाथको पुजारी भट्ट ब्राह्मणको के भन्छ भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन् भन्दाखेरि यक्ष मल्ल रहेका छन्। 110 नम्बरतिर जान्छौँ हामी। सरी 110 नम्बरतिर। अरुण नदीको पौराणिक नाम के भन्दाखेरि महाप्रभा भनेर भन्छ। जान्छ 111 नम्बरतिर। लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए भन्दाखेरि काठमाडौँका राजा थिए। हामी जान्छौँ 112 नम्बरतिर। आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन् भन्दाखेरि नरेन्द्रदेव। जान्छौँ 113 नम्बरतिर। मलपुरी कसले विजय गरेका थिए भन्दाखेरि मानदेव रहेका छन्। त्यस्तै जान्छौँ 114 नम्बरतिर। गाई जात्राको चलन कसले चलाएका हुन् भन्दाखेरि प्रताप मल्लले चलाएका हुन्। जान्छु 115 नम्बरतिर। नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएका थिए भन्दाखेरि गिरवान युद्ध विक्रम शाहको पालामा सारिएका थिए। हामी जान्छौँ 116 नम्बरतिर। भक्तपुरको अन्तिम मल्ल राजा को हुन् भन्दाखेरि रञ्जित मल्ल रहेका थिए। 117 नम्बर। काठमाडौँको अन्तिम मल्ल राजा को हुन् भन्दाखेरि जयप्रकाश मल्ल रहेका छन्। त्यस्तै पाटनका अन्तिम मल्ल राजा को हुन् भन्दाखेरि तेज नरसिंह मल्ल रहेका छन्। त्यस्तै 119 नम्बरमा भनेको छ पाटनको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन् भन्दाखेरि सिद्धि नरसिंह मल्ल रहेका छन्। त्यस्तै हामी जान्छौँ 120 नम्बरतिर। आफूलाई के भन्छ गन्धर्व विद्या पारङ्गत भनेर चिनाउने राजा को थियो भन्दाखेरि जगत प्रकाश मल्ल भनेर भन्छ, जगत प्रकाश मल्ल। जान्छौँ 121 नम्बर। पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका थिए भन्दाखेरि प्रचण्डदेवले गरेका छन्। त्यस्तै घोडा जात्राको चलन कसले चलाएका हुन् भन्दाखेरि जयप्रकाश मल्ल रहेका छन्। हामी जान्छौँ 123 नम्बरतिर। बिस्केट जात्राको चलन कसले चलाएका हुन् भन्दाखेरि जगज्योति मल्ल भनेर भन्छ। जान्छौँ परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काट्ने राजा को हुन् भन्दाखेरि विश्वजित मल्ल भनेर भन्छ। तलेजुको मन्दिरमा काट्ने राजा भनेर कसले चिन्छ भन्दाखेरि विश्वजित मल्ल पनि भन्ने गरिन्छ। हामी जान्छौँ 125 नम्बरतिर। गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् भन्दाखेरि शिवदेव तृतीय रहेका छन्। त्यस्तै जान्छौँ 126 नम्बरतिर। शिलालेखमा श्रवस्ती नेपाल भए अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन् भन्दाखेरि यसको राइट एन्सर हुन्छ बसन्तदेव भनेर भन्छ। ओके, जान्छु 127 नम्बरतिर। नाग र बासुकीको राजा पूजा गर्ने चलन कसले चलाएका हुन् भन्दाखेरि मानदेवले। 129 नम्बरतिर जान्छौँ हामी।
बेल विवाह, बेलसँग विवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ? नेवार जातिमा रहेका छन्। जान्छौँ अन्तिम प्रश्न आजको 130 नम्बरतिर। सूचनाको हक नेपालको संविधान 2072 को कति आधारमा रहेको छ भन्दाखेरि 27 आधारमा रहेको छ। ल साथीहरू, आजको भिडियो चाहिँ यतिसम्म बस्यो। यदि च्यानलमा